ओके ल, गुड मर्निङ फ्याबुलो जिसो बराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Vlogs KPG। र आज फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा हजुरसँग अब फेरि साझा गर्नेछु कालिम्पोङ साइडपट्टिको ब्युटिफुल होमस्टेहरू है। हुन त अस्तिदेखिको होमस्टेहरू तपाईँहरूलाई देखाउँदै लिएर आएको, आज चाहिँ हिजोको गेस्ट अब आज चाहिँ घुमाउँदै लाने र बेसी लामो नगर्ने, खालि होमस्टेको भ्लग चाहिँ तपाईँहरूसँग साझा गर्ने त। र अस्तिको डाँडा गएको यो भ्यू हेर्नु न, आजको यहाँबाट देख्ने भ्यू, शेर्पा होमस्टेबाट देख्ने भ्यू है यो। र लास्ट भिजिट चाहिँ हुनेछ उनीहरूलाई यहाँ माथिको एउटा छोटा मङ्बा अनि तिनचुलेको भ्यू अनि होमस्टे पनि आउनेछ है त। ल, यस्तो छ आजको नजारा, बनिरहनुहोस् अन्तसम्म हेरेर यो शेर्पा होमस्टेको। दाजु गुड मर्निङ दाजु। ल, पेमा दाजुको होमस्टेलाई बाहिरबाट एक खेप देखाउँछु ल तपाईँहरूलाई। यहाँ दाजु प्रायः जस्तो तपाईँहरू देखिरहेको मेरो भिडियोमा भ्लगमा है, उहाँको होमस्टे हो शेर्पा होमस्टे। क्या मजा छ है, यो दामी लागिरहेको छ नि दुबो। ल, शेर्पा होमस्टेको कन्ट्याक्ट नम्बर पनि यहीँ छ। ल, तपाईँहरू पनि कालिम्पोङमा राम्रो होमस्टे खोज्दै आउनुभएको छ भने 7th mile location Sherpa homestay. So Sherpa होमस्टेबाट देख्ने एक नजारा देखाउँछु ल तपाईँहरूलाई यहाँ माथिको। एकैछिनै दाजु आउँदैछु। ए गेट बोलाएको छ यहाँबाट देख्ने, खुल्लै छ हौ। यो होमस्टेको डिजाइन होइन, क्या दामी गर्दैछ डिजाइन। ल, भित्रको रुमहरू चाहिँ तपाईँहरूलाई कुनै दिन देखाउँछु म यो ठाउँको, किनकि मेरै गाउँको हो। ल, यो पनि रिल्याक्स गर्ने शेर्पा होमस्टेबाट देख्ने भ्युज चाहिँ यस्तो छ हेर्नु नि पारिपट्टि। यो देख्दै रहेको छोटा मङमाया, बडा मङमाया, तक्लिङ है, यतापट्टि टिस्टा भ्याली। मेरो घर चाहिँ यहाँ मुनि ठिक्कै यो रातो छानाको ठिक्कै यतापट्टि देख्दै रहेको सानो यो अलिअलि देख्दैछ सिन्टेक्सहरू, देख्नुभयो। ए र यता चाहिँ हुन्छ है कहिलेतिर यो साइडमा। ल, फटाफट गरेर अहिले चाहिँ फटाफट गरेर निक्लिने, शेर्पा होमस्टेबाट निक्लिएको र अब अर्को होमस्टे चारखोलको होमस्टेहरू तपाईँहरूलाई एक्सप्लोर गर्ने है त। आजलाई भिडियो हजुरसँग साझा गर्दै अब गएको म चाहिँ चारखोल। गाडीमा गेस्टहरूको सामान हालिदिउँ। उही यो सामानहरू चाहिँ हिजो आउने गेस्टहरूको सामान। हजुर एकदम रेडी।
रेडी त?
ल, रेडी टु मुभ। अब यहाँबाट निस्केको हामी पनि गेस्टहरू रेडी भयो। यहाँ पेमा दाजु शेर्पा होमस्टेबाट आज निस्केर लगभग मेरो 4 दिन 5 दिनको टुर छ भनौँ न, उनीहरूलाई घुमाउँदै आज चारखोल, त्यहाँबाट हेरौँ पन्बू डाँडाहरू घुमाउनुपर्छ, लाभा, त्यहाँबाट लाभादेखि सिल्लेरी छ, सिल्लेरी गाउँदेखि डेलो, मनसङहरू थुप्रो छ। I hope हुन्छ होला, भएन भने दुईवटा। मेरो त भ्लगहरू प्रायः जस्तो पार्ट टूहरू आइहाल्छ है गाइज। ल, लामो हुन्छ नि त, म लामो गर्छु हो, कभर गर्छु त्यो क्या, कुनै पनि नछुटोस्, कुनै कुरो पनि नछुटोस् भनेर चाहिँ लाग्छ नि त मलाई, सानो सानो कुरो पनि नछुटोस्, हेर्नेलाई बोरिङ नहोस् भन्ने चाहिँ त्यसले गर्दा म डल्लै डल्लै कभर गर्ने कोसिस गर्छु र हाल्ने कोसिस गर्छु। त्यसले गर्दा लामो हुन्छ, लामो हुने बित्तिकै 1 2 आइहाल्छ पार्ट 2 क्या। ओके, बनिरहनुहोस् आजको यो भ्लगमा। अब निस्केको शेर्पा होमस्टे कालिम्पोङ 7th माइलबाट। अबको बाटोको चाहिँ म कभर गर्दिनँ, मेन मेन राम्रो राम्रो ठाउँहरू पुगेर देखाउने लायकको नजाराहरू चाहिँ भएछ भने क्याप्चर गर्ने। बनिरहनुहोस् अन्तसम्म, किप वाचिङ। 3 तारिक चाहिँ ड्रप हो। हुन्छ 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 हुन्छ, ल निस्किने है त। ल okay, good morning sir.
Good morning.
Good morning madam.
Good morning.
आज हम लोग जा रहे हैं चारकोल, ठीक है, आराम से जाएंगे। ल आजको डेस्टिनेसन चारकोल, ल लाग्यौँ है त। हुन्छ गयो दाजु। ल ल। ओके, फाइनल्ली आज भने चाहिँ पन्बू डाँडाबाट देख्ने भ्यू नजारा चाहिँ क्याप्चर गर्नु पाएँ त। म योसँग लगभग 3 पल्ट जस्तो आइसकेँ कि पन्बू डाँडा, तर यहाँबाट देख्ने जुन चाहिँ भ्युज छ त्यो चाहिँ जहिले पनि ढुस्सै क्या बादल लागेर कुहिरो लागेर देख्दैन थियो कि। आज त हेर्नु ल, आज चाहिँ मैले यो भ्यू चाहिँ क्याप्चर गर्नु पाएँ तपाईँहरूको लागि। हेर्नुहोस् है, वाह क्या दामी छ यो भ्यू, हेर्नु पन्बू डाँडाबाट देख्ने भ्यू है यो। र अझै पनि अलिकति कोहराइ छ, अलिअलि भए पनि धुन्ला क्या, त्यति साह्रो क्लियर पनि छैन। अझै यहाँ बादल लागेर। सर आज ना थोड़ा लकी डे है आपका, ये मिनिमम ये ऐसा रहता नहीं है, पूरा कोहरा रहता है।
वो क्या है उधर?
ये डुवर्स है, ये सिलीगुड़ी है, वो दिख रहा है सेवक का रेलवे ब्रिज दिख रहा है, वो कोरोनेशन ब्रिज है, ये दिख रहा है ना।
रास्ता कौन सा है? वही है।
हाँ, सिलीगुड़ी हम जो आए थे वो है रास्ता।
या।
ये देखिए, ये रहा कोरोनेशन ब्रिज और वो वाला सेवक ब्रिज, और ये रहा समतल सिलीगुड़ी साइड, और इस साइड ये साइड डुवर्स साइड। यो कैसा लगा आपको? करिए ना, ट्रको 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 कीजिए, हम तो कर दिया ट्रको ट्रको ट्रको। आपको जगह कैसा लगा बताइए आपको मैम? अच्छा, 360 व्यू दिखता है पूरा। थोड़ा आज उतना 100% क्लियर नहीं है, लेकिन फिर भी ये साइड वो दिख रहा है ना, वो ब्रिज दिख रहा है, वो सेवक ब्रिज है ट्रेन का, ये कोरोनेशन ब्रिज है। और ये साइड सिलीगुड़ी, हाँ जी, ये सिलीगुड़ी साइड है और ये डुवर्स साइड है।
आईफोन है ये तो।
हम लोग जब आए थे ना उस दिन कल, वो रास्ता दिख रहा है ना वो, हाँ वो रास्ता यहाँ। आज भने चाहिँ अलिकति आज आप लोगों का दिन ठीक था। लगभग ये जगह ना धुंधला रहता है, कोहरा लगता है, बादल लगा हुआ है, क्लाउडी डे होता है, दिखता नहीं है। आज थोड़ा बहुत दिख रहा है। हवा का मजा लीजिए। ल आजको मेरो गेस्ट यहाँ सर म्याम हुनुहुन्छ, उनीहरूलाई घुमाउँदै घुमाउँदै लिएर आएको पन्बू डाँडाको नजारा देखाउनु। र यसको बादमा यहाँ उनीहरूलाई होमस्टेमा चारकोल होमस्टे लिएर जान्छु र होमस्टेको पनि भ्युज, त्यहाँको होमस्टेको केही नजारा पनि तपाईँहरूलाई देखाउँदै लानेछु। भ्लगमा अन्तसम्म बनेर हेर्नु होला है त। मन परेमा लाइक, सेयर अनि कमेन्ट पनि गर्नु होला है त। त्यसलाई स्टे ट्युन। बादल चाहिँ लाग्दैछ कि ए भन्नै सक्दैन यो वेदर नि अहिले एकैछिनमा। आज टुरिस्टहरू निकै छ, गाडी लस्करै छ।
क्या दामी भ्यू आइरहेछ, दामी देख्छ नि हौ देख्नु चाहिँ। भाडा त त्यो हो नि। ल धन्न आज चाहिँ वेदर चाहिँ ठिकठाक नै रहेछ, त्यस्तो साह्रो क्लियर नभए तापनि एटलिस्ट यतिको त देख्दैछ। यहाँ तलको गाउँहरू हेर्नु कस्तो मजाको देखिरहेछ है। ओके, म चाहिँ जाँदिनँ, धेरैपल्ट आइसकेको यो जग्गामा। एटलिस्ट आज तपाईँहरू यहाँको भ्यू चाहिँ देखाउनु पाएँ। अझ यो मोबाइलको क्यामेराले भन्दा पनि नि नेचुरल आफैले क्या म आँखाले चाहिँ यस्तो दामी देख्छ यो भ्यू चाहिँ। एनिवे आजको वेदर ठिकठाकै थियो, यतिको राम्रै छ। हेर्नु पर्यटकहरू, टुरिस्टहरू निकै छ। यो ठाउँबाट चाहिँ नि मलाई चाहिँ के चाहिँ दामी लाग्छ भने नि तलको सेवक ब्रिज र कोरोनेसन ब्रिज चाहिँ यहाँबाट दामी देख्छ, बबाल देख्छ नि यहाँबाट, यस्तो दामी देख्छ। अनि टिस्टा खोला फेरि एकपल्ट देखाउने कोसिस गरौँ है। टिस्टा नदी अनि यहाँ छ कोरोनेसन ब्रिज, यानि कि बाघपुल। हेर्नु नि यहाँ बाघपुल, त्यहाँबाट यहाँ चाहिँ ट्रेनको सेवक ब्रिज, यता साइड चाहिँ डुवर्स टुरिस्ट छ, टुरिस्टहरू आउँदैछ। यहाँको मनमोहक दृश्यलाई हेर्नु, आफ्नो क्यामेरामा क्याप्चर गर्नु। ल निस्क्यो। यस्तो छ पन्बू डाँडाबाट देख्ने ब्युटिफुल भ्युज। हेर्नु कम्ती छैन त टुरिस्टहरू त, हेर्नु परतिर पनि पुरै छ, गाडीहरू पनि कम्ती आएको छ नि त यहाँनिर। Welcome to Panbu view point. हेर्नु नि गाडी मात्रै हेर्नु न, पर्यटकहरूको गाडी लस्करै छ आज निकै आएछ। ओके, अलिक भोक भोक लागेको जस्तो पनि भयो कि केही कुरो खाउँ। अनि विशेष गरेर चाहिँ जतिवटा पनि टुरिस्ट पोइन्टहरूमा चाहिँ यसरी डस्टबिनहरू चाहिँ यसरी बनाइदिएको छ है मजाले। योहरू चाहिँ प्रयोगमा ल्याउनु पर्यो। हेर्नु नि यो झन् यो कम्ती मजाको बोतलको डिजाइनमा छ, हेर्नु बोतल जति चाहिँ यसमा। अनि जलाउने कुरो गार्बेजहरू मैलाहरू यहाँ छ यसरी। र फेरि पनि भन्न चाहन्छु, यसरी पर्यटक स्थलहरूमा आएपछि फोहोर मैलाहरूलाई चाहिँ नगरिदिनु। र फोहोर मैला जति पनि छ व्यवस्थित जग्गाहरू बनाएको छ यसरी नै मैला डस्टबिनहरू, त्यो डस्टबिनहरूलाई युज गरिदिने है त। अनि पन्बू डाँडाको यो मनोरम दृश्य सँगसँगै यहाँको स्टलहरू पनि छ यहाँनिर, चिया चमेनाको लागि, फास्ट फुडहरूको लागि पनि सानसानो स्टलहरू छ, जो चाहिँ तपाईँहरूले यहाँको फास्ट फुडहरूको इन्जोय पनि गर्न सक्नुहुन्छ। के छ हौ खानेकुरो दिदी बहिनीहरू? मोमो, सब्जीको मोमो मात्रै, अरू के पनि छैन?
चिकन मोमो र भेज मोमो।
त्यो आलु थुक्पा मिमी के के हो छैन?
त्योहरू छैन।
के नभ्याएको कि सकिएको कि के हो? आउँदैछ टुरिस्टहरू है निकै
अलिअलि आउँदैछ अहिले।
हुन्छ, एकछिनमा आउँदैछु। मोमो, भेज मोमो, अरू के के छ? ल पन्बू डाँडाको सानो सानो स्टलहरू, पसलहरू है फास्ट फुडको लागि। नमस्ते हजुर, के छ हौ तपाईँकोमा खानेकुरा?
खानेकुरा मोमो, थुक्पा होइन, मोमो थुक्पा हुन्छ, चाउमिनहरू।
मोमो मात्रै? थुक्पा? थुक्पा होइन, सब्जीको मोमो है।
हजुर।
चाउमिन चाहिँ भेज चाउमिनै हो?
भेज चाउमिन, अन्डा चाउमिन हुन्छ। मेरोमा भेज मात्रै हो प्रायः।
ओके, यहाँ बहिनीकोमा चाहिँ भेज मात्रै हो सबै। मेरो गेस्टलाई मैले ल्याउँछु ल, उनीहरू भेजै मात्रै खाने हो कि। म पनि आउँदैछु खानु। मलाई एउटा चिया चाहिँ बनाइदिनुहोस् न मिठो, कि रेडिमेड छ बनाइदिनुहोस् न मिठो चिया। म गेस्टहरूलाई यहीँ ल्याउनु पऱ्यो। तपाईँको भेज मोमो चाहिँ रेडी छ?
अँ, रेडी छ त।
हो हुन्छ।
कति जस्तो?
खै उनीहरू कति खान्छ, दुईजना बुढाबुढी छ कि। ल म लिएर आउँछु नि अहिले। ओके, अलिकति चिया खाउँ, त्यहाँबाट भेज मोमो पनि खाउँ। यहाँको मिठो हुन्छ यहाँको मोमो। तपाईँहरू पनि यो ठाउँमा घुम्नु आउनु हुँदैछ भनेदेखिलाई यहाँको लागि सानसानो स्टलहरू यसरी बनिएको छ चिया चमेनाको लागि, आउनु सक्नुहुन्छ। र यहाँको मोमो, भेज मोमो, भेज आइटमहरू ट्राई गर्नुहोस्, मिठो पाउँछ, म पनि ट्राई गर्छु। अर्को साइड हेर्नु नि यता, यो पऱ्यो तपाईँहरूको खरसाङ दार्जिलिङ साइडपट्टिको। कालिम्पोङ यहाँ अलिअलि देख्दैछ, कता कता अलिअलि बजारहरू देख्नुहुँदैछ। यो चाहिँ हो कालिम्पोङ है। अनि यता चाहिँ पऱ्यो यो भेगहरू चाहिँ दार्जिलिङ, यता पऱ्यो के पो भन्छ सिटोङ साइडहरू पऱ्यो यो माथि चाहिँ। ल यस्तो देखिन्छ है यो पन्बू डाँडाबाट चाहिँ 360को भ्यू देख्ने ठाउँ हो यो। हजुरहरूलाई म चाहिँ खासमा एउटै भ्लगमा नै होमस्टेहरूको मात्रै क्याप्चर गरेर देखाउने भनेको थिएँ कि भएन, यस्तो हुन्छ नि त। आज त झन् यहाँको भ्यू त यति दामी देखिरहेको रहेछ कि त्यो पनि देखाउनु पाएँ। ओके, अब नेक्स्ट भ्लगतिर चाहिँ तपाईँहरूलाई म फेरि होमस्टेहरूको मजा मजाको होमस्टेहरू जानेछु। जुन जुन होमस्टेमा म मेरो गेस्टहरूलाई लान्छु त्यो ठाउँको होमस्टेहरूलाई पनि एक्सप्लोर गर्ने, हल्का एक्सप्लोर गरेर तपाईँहरूसँग देखाउने त। बनिरहनुहोस् यो भ्लगलाई हेरेर है त। Stay tune. हुन्छ, मोमो पनि दिनुहोस् न मलाई, भेज मोमो। लिए है साथीभाइ, चियाको चुस्की अनि भेज मोमो।
लामा बाजेलाई।
ल मोमो आयो, भेज मोमो। भेज मोमो लिए, भेज मोमो ट्राई गर्नु, भेज मोमो।
बोर नहीं हो रहा है।
ल जाउँ त। तो कैसा था सर, अच्छा लगा पन्बू डाँडा?
अच्छा, मजा आया।
मजा आ गया पूरा, डरको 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 हो गया।
तो चलिए, यहाँ से देखिए तो वो दिख रहा है ना एक टावर जैसा, वो हाइट में दिख रहा है, देखिए तो वो पर, वहां पर जाने की एक बार ट्राई करते हैं।
हाँ, ऊपर ऊपर
बहुत स्टीप है लेकिन ट्राई करते हैं
जाते हैं वहाँ पे लोग।
जी। हो रहा है अभी, आइए ना यहाँ से, आइए आइए आइए, ऊपर से देखते हैं ना, ऊपर से ऊपर से ऊपर से और भी अच्छा बढ़िया। अरे वाह, ये तो और भी अच्छा दिख रहा है, वाह। यहाँ चाहिँ हेर न, आमा, आधी चाहिँ कालो बादल लागिरहेको छ, आधी चाहिँ यस्तो देखिरहेको छ गाइज। बादलले ढाक्नु आँटेछ, कालो बादलले ढाक्नु आँटेछ है भ्यू चाहिँ यहाँको। ओके, अर्को ठाउँ पन्बू डाँडाकै हो। पन्बू डाँडादेखि केही वर आएपछि देख्ने यो एउटा टावर बनाएको छ, जो चाहिँ 360 भ्यूको लागि। हेर्नु नि यहाँबाट 360को भ्यू नै देख्छ यहाँबाट, हेर्नुहोस् है। यता भयो सिटोङ दार्जिलिङ, यता ऊ पर कालिम्पोङ, 360 हेर्नुहोस् है। यता चाहिँ कालो बादलले कस्तो देखिरहेको छ हेर्नु नि।
360को भ्यू चाहिँ यस्तो छ है गाइस, एकैछिनमा चेन्ज हुन आँटेको छ यहाँबाट यहाँको भ्यू। यता त ढाक्दै गयो कोहरा, कुहिरो लाग्दै आएको, यता चाहिँ अलिकति यता घाम लागिरहेछ। मेरो गेस्टहरू यहाँ तल छ, पुरा 360 नै अन्त डल्लै देख्छ यहाँबाट। यता त हेर्नु एकैछिनमा है कस्तो भयो हेर्नु त, देख्नुहुँदैछ छोपिँदै जाँदैछ हेर्नुहोस् है। अब यो पनि छोपिँदै जान्छ हेर्नु है, हेर्दा हेर्दै हेर्दा हेर्दै सपना मेरो हुरी कुहिरोले छोपी लग्यो। ल हेर्नुहोस् पन्बुको नजारा यस्तो छ यहाँको नजारा। ओके त गाइज, आजको भ्लग यहीँ एन्ड गर्ने र नेक्स्ट भ्लगमा तपाईँहरूलाई फेरि मजा मजाको दामी दामी होमस्टेलाई देखाउँदै लाने त। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै आजको यो पन्बुको भ्यूलाई हजुरहरूलाई देखाउँदै यही पन्बु डाँडामै भिडियो एन्ड गरेँ त। सबैजना सन्चै रहनुहोस्, बाई बाई, टेक केयर।